दर्शकहरू, यति बेला चाहिँ हामी यो कृष्णनगरमा छौँ। हामी विशेष गरेर यहाँनिर कृष्णनगरमा जुन किसिमले यहाँनिर 100 बेडेड हस्पिटलको निर्माण भइरहेको छ, यहाँनिर यो निर्माण कार्य त सबैको लागि जरुरत नै हो, तथापि यहाँनिर कतिपय घरहरू अहिले जोखिममा परेको छ। यो पानी परेको भर्खा बर्खा धेरैभन्दा धेरै ठुलो पानी परेको कारणले गर्दाखेरि यो केही समय अगाडिदेखि नै यहाँनिर यो प्रोटेक्सन वाल लगाएको थियो, तर यहाँनिर अहिले एकदमै झर्ने अवस्था देखा परिरहेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर कन्स्ट्रक्सन चलिरहेको छ। अर्कोतिर यतातिर यहाँनिर तपाईँले देख्नुहुन्छ, यहाँनिर मिरिक हस्पिटल पनि रहेको छ। जुन माथिको घरहरू छ यहाँनिर, जो हस्पिटलको माथि रहेको घरहरू चाहिँ एकदम अहिले जोखिममा रहेको छ, किनभने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ डल्लै यहाँ पड्किएर यो झर्ने अवस्थामा छ। यो केही क्षणमा झर्ने सम्भावना पनि देखिरहेको छ। यहाँ तपाईँले अहिले हेर्न सक्नुहुन्छ, यो एकदमै खतरा भएर गएको छ। यहाँनिर यसरी मड स्लाइडहरू हुँदैछ, यहाँनिर रुखहरू पनि यस्तो भइसकेको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र यति बेला यहाँनिर महकुमाका शासक लगायत यहाँनिरको सभासदहरू पनि स्वयं यहाँनिर यस ठाउँमा उपस्थित त हुनुभएको छ। तथापि अब उहाँहरूले कस्तो पहल गर्ने भन्ने कुरा अब हामीले बुझिरहेका छौँ। यहाँनिर सिभिल डिफेन्सका स्टाफहरू पनि आइरहेका छन् र यहाँनिर यो घर, यो जो माथिको घर रहेको छ, यो घर पनि एकदम खतरामा रहेको छ र हामी यहाँ सोध्नेछौँ यहाँ के कस्तो पहलहरू गरिँदैछ भन्ने कुरा, किनभने यो केही पनि समय अगाडिदेखिको नै सायद उहाँहरूले यो विषयलाई, घर पक्षले यो विषयलाई विभागीय तौरमा यो जानकारी त गराइरहेका छन् र पनि अहिलेसम्म कुनै समाधान नभएको कारणले गर्दाखेरि आज यो घरहरू जोखिममा भएको हामीले यहाँ घर पक्षबाट जान्नमा आएको छ। र अब हामी सोध्नेछौँ यो के कारण रहेछ भनेर। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर क्षेत्रीय सभासदहरू पनि छ, यहाँनिर महकुमा शासकहरू पनि यति बेला उपस्थित भइरहेको छ रहेछ होइन।
टाइमली दिनु पऱ्यो नि त त्यो त।
कसरी हेर्नुहुँदैछ तपाईँहरू यो कुरालाई?
होइन, म हिजो मात्रै इन्जिनियरिङ सेल उहाँहरू आउनुभएको थियो है, हिजो मात्रै मैले भनेको थिएँ पानीको जुन बहाव छ यहाँनिर यो धेरै माथिबाट आउँछ अनि जुन नालीको अवस्था छ त्यो घरलाई अब घरको पानीलाई त्यसलाई ड्रेनेज सिस्टममा कन्भर्ट गरेको यो ड्रेन हो। त्यसले गर्दा माथिको पानी एकदमै बेसी आउँदैछ। त्यसले गर्दा यो तपाईँहरूले यो छिटोभन्दा छिटो बनाउनुपर्छ, गर्नुपर्छ भन्दाखेरि उहाँहरूले यसको डिपिआर बनिरहेको छ। आरसिसी गर्नु चाहिँ मेरो पक्षबाट चाहिँ मैले जुन देखेँ उहाँहरूलाई भने कि यो चाहिँ आरसिसी बाहेक अब थाम्नेवाला छैन भनेर मैले उहाँहरूलाई हिजो मात्रै जनाएको थिएँ। तर आज जुन प्रकारले हिजो बेलुकीदेखिको अविरल पानीले माथिबाट आएकोले त्यो 2.5-3 फिट चाहिँ तपाईँको यो घरको फाउन्डेसन लेभलबाट नै सडक एकदमै माने क्र्याक भइसकेको छ है, अनि भित्रबाट पानी निस्किँदैछ। त्यसले गर्दा अहिले म महकुमा शासक महोदयलाई पनि जानकारी गराएँ अनि उहाँको रेस्क्यु टिमले आएर काम त गर्दैछ। अब यसको यो छिटोभन्दा छिटो यसलाई कसरी सेभ गर्न सकिन्छ भन्ने कुरामा हामी अहिले बसेर बात माऱ्यौँ र उहाँले अब एक्जिक्युटिभ सेलहरूलाई पनि फोन गरिसकेको अनि उहाँको रेस्क्यु टिमले यहाँ काम गर्दैछ। अनि यो घर, दुईवटा घर जुन जसलाई चाहिँ धेरै असर परिरहेछ उहाँहरूलाई अब यहाँबाट अब यो जुन पानी परिरहेछ त्यो उहाँहरू यहाँ सेफ छैन भनेर हामीले त्यसको लागि पनि कुरा गरिरहेका छौँ।